श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की शब्दार्थ यस प्रकार छ। प्राणिनाम जब जीवहरू, हन्यमानानां मारिन्छन्, दीनानां दीनदुखीहरूको, अकृत आगासम निर्दोषहरूको, स्त्रीणाम स्त्रीको, निगृह्यमाणानां सताइएका, कोपितेषु क्रुद्ध भएका, महात्मसु जब महात्माहरू।
प्राणिनां जब जीवहरू निर्माणानां मारिन्छन्, दीनानां दीनदुखीहरूको अकृत आवासं निर्दोषहरूको स्त्रीणां स्त्रीको निगृह्यमानानां सताइएका कोपितेषु क्रुद्ध भएका महात्मसु जब महात्माहरू।
अनुवाद यस प्रकार संस्मरण गर्नुहोला। तिनीहरूले दिनहीन निर्दोष जीवात्माहरूको वध गर्नेछन्, स्त्रीहरूलाई सताउनेछन् र महात्माहरूलाई कुपित गर्नेछन्।
तिनीहरूले दीनहीन निर्दोष जीवात्माहरूको वध गर्नेछन्, स्त्रीहरूलाई सताउनेछन् र महात्माहरूलाई कोपित गर्नेछन्।
तात्पर्य श्रवण गरेर साथ दिनुहोला। जब दिनहीन निर्दोष प्राणीहरू मारिन्छन्, स्त्रीहरू सताइन्छन् र कृष्ण भावनामृतमा संलग्न महात्माहरू कुपित तुल्याइन्छन्, तब आसुरिक क्रियाकलापहरूको प्रधानता रहन्छ। आसुरिक समाजमा जीवहरूको सन्तुष्टिका लागि निर्दोष पशुहरू मारिन्छन् र अवाञ्छित यौन लिप्तताद्वारा स्त्रीहरू सताइन्छन्। जहाँ स्त्री तथा मांस उपलब्ध छ, त्यहाँ अवश्य सुरा तथा यौन लिप्तता हुन्छ। जब समाजमा यी कुराहरूको प्रधानता रहन्छ, स्वयं भगवान अथवा उहाँका प्रमाणिक प्रतिनिधिहरूको कृपाद्वारा मात्रै सामाजिक व्यवस्थामा परिवर्तन ल्याउन सकिने अपेक्षा गर्न सकिन्छ। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा माई गौर नित्या नृसिंह भगवान शालिग्राम भगवान तुलसी महारानी गुरु परम्परा श्रील प्रभुपाद समस्त उपस्थित भक्तवृन्द र सद्य अम्बुजा कृष्ण वर्जको आशीर्वाद र याचनाबाट नै आजको यस भागवत सत्रलाई अगाडि बढाउने जमर्को गर्नेछु। हुन त म आफू यसमा योग्य छैन। मैले राधेश्याम प्रभुजीको एउटा जुन उहाँको प्रवचनमा उहाँले भन्नुभएको थियो, यो भगवानको बारेमा चर्चा परिचर्चा गर्न अथवा व्यासासन बन्नमा बस्नको लागि योग्य जब भइन्छ, जब शास्त्रमा बताएका भगवानले बताउनु भएको र प्रभुपादले दिनुभएको तात्पर्यलाई आफूले अनुसरण अवलम्बन गर्न सकिन्छ। त्यो जुन प्रवचन सुन्दै गर्दा म निकै भावुक बनेँ अनि यसो म आफूलाई निहालेँ हेरेँ, म त्यसको लागि योग्य रहेनछु। किन भन्दा जति प्रभुपादले तात्पर्यमा बताउनु भएको छ अथवा दिनुभएको छ, अनि त्यस्तै भगवानले पनि दिनुभएको जुन ज्ञान छ त्यो मैले अनुसरण त्यसलाई अभ्यस्त व्यावहारिक रूपमा प्र्याक्टिकल रूपमा आफूले त्यसलाई प्रयोग गर्न सकेको छैन हो। तैपनि यहाँहरूको जुन एउटा गुरुको आदेश आज्ञा र यहाँहरूको अनुकम्पाको क्षमा याचनाको याचना गर्दै यहाँको चरण पाउ दण्डवत प्रयोग गर्दै आजको यस सत्रलाई अगाडि बढाउने जमर्को गर्नेछु। आज शीर्षक लेखेको छु, यहाँ प्रष्टै छ, प्रभुपादले दिनुभएको छ, अनुवाद तात्पर्य प्रष्ट छ। आसुरिक गुणहरू। अब आसुरिक गुणहरू यहाँ तीनटा विषयवस्तुमा विशेष गरेर दर्शाउनु भएको छ। एउटा प्राणीको हत्या, जस्तै अब निर्दोष प्राणीको हत्या, आफ्नो इन्द्रिय तृप्तिको लागि प्राणीको हत्या गर्नु, अनि त्यसपछि अर्को स्त्री गमन, अनि अर्को महात्माहरूलाई कुपित गर्नु, अपहेलना गर्नु, तिरस्कार गर्नु, उहाँलाई जुन कुनै दण्ड दिनु, अपराध गर्नु, यो तिनटामा विशेष जोड दिनुभएको छ तात्पर्यमा। र यो जति पनि यहाँबाट प्रश्न छ कि यो सन्दर्भ प्रसङ्ग यसरी आएको छ फेरि आसुरी गुणहरू भन्ने सन्दर्भ प्रसङ्गमा जब दितिले आफ्नो जबरजस्ती आफ्नो श्रीमान कश्यपलाई आफूले गर्भधारण गराउनलाई अनुरोध गरिसकेपछि गर्भधारण भइसकेपछि अनि उहाँमा पश्चाताप हुन्छ। त्यो पश्चाताप व्यक्त गर्दै गर्दाखेरि अब यो पश्चाताप कसरी हुन्छ भन्दाखेरि कश्यप मुनि उहाँ त्रिकालदर्शी हुनुहुन्थ्यो र उहाँलाई थाहा थियो। अनि त्यसपछि यो समयमा यस्तो हुन्छ भनेको जब कश्यप मुनिले यस्तो यस्तो जुन अवस्था आउँछ है, आसुरी गुणको यस्तो यस्ता हुन्छ भन्दाखेरि सन्दर्भ प्रसङ्गमा यहाँ जुन उहाँको गर्भमा हिरण्यकश्यप हिरण्याक्ष हो जुन दुई सन्तान छन् तीको गुण कस्तो हुन्छ त यस्तो हुन्छ भनेर भन्दाखेरि यहाँ अन्तर्हृदयबाट दितिले के गर्नुभएको छ, पश्चाताप गर्नुभएको छ। त्यसमा साँच्चीकै मेरो सन्तानको वध नहोस्, देवता नरिसाउन् भन्ने सन्दर्भमा जुन अघिल्लो अब यसभन्दा जुन अब 39 श्लोकमा श्रद्धा शुभलागिरी प्रभुले यसमा भन्नुभएको थियो, यो आइसकेको छ कि यसमा वास्तवमा ती कस्ता हुन्छन् भन्ने सन्दर्भ प्रसङ्ग, कस्ता जन्मन्छन् भन्ने सन्दर्भ प्रसङ्गमा बताउँदै गर्दाखेरि अब त्यसबाट मुक्ति हुने के हो त नि, यो आसुरी गुणबाट मुक्ति हुने के हो त नि भन्ने सन्दर्भ प्रसङ्गमा यहाँ वास्तविक पश्चाताप। अब मानिसले पटक पटक गल्ती गर्छ, तर गल्ती गरेर मानिसको स्वभाव कस्तो हुन्छ भन्दाखेरि पश्चातापलाई स्वीकार नगर्ने, स्वीकारिँदैन। जब आफूले गरेको गल्तीलाई त्यसलाई स्वीकार गरिन्छ भने, पश्चाताप गरिन्छ भने त्यसबाट पनि मुक्ति पाउन सकिन्छ है भन्ने सन्दर्भ प्रसङ्ग विभिन्न उदाहरणहरू हामीले लिन सक्छौँ। जस्तै यहाँ अब इन्द्रिय तृप्तिका लागि, आफ्नो जुन आनन्दका लागि, सन्तुष्टिका लागि जब कुनै प्राणीको अथवा जीवको सजीव वस्तुको हत्या हिंसा गरिन्छ भने त्यो कस्तो हुन्छ भन्दाखेरि आत्माको हत्या बराबर हुन्छ। हुन त सन्दर्भ प्रसङ्ग यहाँ विभिन्न जुन आचार्यहरूले जोड्नु भएको छ, म तिनी आचार्यहरूको सन्दर्भ प्रसङ्ग लिएको छु। एउटा कस्तो इन्द्रिय तृप्तिका लागि जस्तोसुकै अपराध गर्ने एउटा जुन अङ्गुलीमाल गरेका के हुन्छ राक्षस हुन्छन्। अनि भगवान बुद्धदेव भिक्षु सन्यासीको रूपमा उहाँ सैर गर्नुहुन्थ्यो। उहाँको काम भनेकै भिक्षा ग्रहण गर्ने, भिक्षा माग्दै हिँड्ने। अनि जाँदै गाउँमा, एउटा गाउँमा जानुभयो, त्यहाँ भिक्षा लिनुभयो। अनि त्यसपछि उहाँ जङ्गलको बाटो लाग्ने, अर्को गाउँमा जानको लागि जङ्गलको बाटो जानुपर्ने थियो। अनि त्यो जङ्गलको बिचमा फेरि अङ्गुली नाम गरेको जुन राक्षस बस्दथ्यो, उसको अङ्गुली नाम गरेको राक्षस कसरी नाम, अङ्गुली नाम कसरी राखिएको थियो भन्दाखेरि उसले जसलाई उसलाई प्रतिकार गर्छन्, उसले भनेको मान्दैनन्, अनि उसलाई के गर्थ्यो, उसलाई हत्या गर्ने, मार्ने, अनि उसको औँलाहरूलाई काटेर औँलाको आफैले माला उनेर माला लगाउने। यसरी अङ्गुली नामक जुन राक्षस उसको नाम बसेको थियो। अनि गाउँलेहरूले भगवान जुन अब बुद्धदेवलाई भिक्षुको रूपमा जाँदाखेरि उहाँ अनुरोध गर्यो, यो बाटो यस्तो यस्तो छ, यो बाटो कृपया यहाँबाट नजानुहोस्, तपाईँलाई जे पनि गर्न सक्छ। अनि उहाँको एउटा अरूलाई भिक्षा माग्ने सन्यासीको के हुन्छ भन्दाखेरि एउटा भिक्षा माग्नु र दिनु, अरूलाई कृपा दिनु, भगवान्सँग जोड्ने, आधा दिनु गुण हुन्छ महात्माहरूको, सन्यासीहरूको। अनि त्यही रूपबाट जानुभएको थियो। होइन, त्यसपछि मेरो आफ्नो यात्रा रोकिँदैन, मेरो भिक्षा जुन माग्ने जुन छ, जुन यात्रा छ, यो यात्रा बाटो मेरो रोकिँदैन, म जान्छु, मलाई जुन त्यस्तो केही डर छैन, म जानुहुन्छ। अनि जाँदाखेरि अङ्गुली नामक राक्षस जङ्गलको बिचमा हुन्छ, बाटोमा त्यहीँ बस्छ, उसले कुरेर बस्छ। अनि उसलाई अचम्म लाग्छ, होइन कहिल्यै देखेको थिएन यसरी, यस्तो किसिमको छुट्टै किसिमको वस्त्र, गेरु वस्त्र छन्, सन्यासी वेशमा छ, यस्तो अचम्म लाग्छ उसलाई, कमण्डल लिएको छ, होइन झोली बोकेको छ, उसलाई अचम्म लाग्छ। अनि त्यसपछि देख्न साथ अनि त्यसपछि उसले सबैलाई रोकेर त्यहाँ के गर्थ्यो भन्दाखेरि लुटपाट पार्थ्यो। अनि उसलाई देख्न साथ उसलाई अचम्म लाग्छ, उसको दिमागमै त्यो त्यस्तो किसिमको भान हुन्छ। अनि उसले के गर्छ, ल आऊ तिमी, उसले थर्काएर एकदम कडा स्वभावमा, ल तिमी तुरुन्त जाऊ, तिमी फटाफट जाऊ, यहाँ नबस। त्यसपछि उहाँले भिक्षुले भन्नुहुन्छ, म भिक्षा माग्न लागि आएको, तपाईँले केही दिनुहोस्। तिम्रो लागि मेरो लागि भिक्षा तिम्रो लागि मैले दिएको भिक्षा भनेको जो कमण्डलु छ, जो तिमीले झोली लिएका छौ त्यही हो। मैले सबैको जुन यो मैले के त लुट्थेँ, तर म तिम्रो लुटिनँ, तिमी सरासर जाऊ अगाडि, त्यो भन्नुहुन्छ। त्यस कारण तुरन्त जाऊ, एकदम क्रोधित रूपमा उसलाई थर्काएर भन्नुहुन्छ जुन राक्षसले। अनि उहाँ महात्मा भिक्षुले अनुनय विनय गर्नुहुन्छ, ठिक छ, तिमीले केही नदे, एउटा पत्तासम्म भए मेरो काम भनेको जसरी पनि भिक्षा लिनुपर्छ, मैले देखेँ जति मैले मागेपछि म लिनै पर्छ, मेरो धर्म हो, तिमीले एउटा पात भए पनि देऊ भनेपछि त्यसपछि उसलाई दिगदार राख्छ, योसँग बकवास गरेर बस्नुभन्दा बरु भनेर के छ, उसको नजिकैको एउटा रुखको हाँगो नै उसले एउटा जुन महात्माले भिक्षुले के माग्नु भएको थियो, एउटा पात मात्र माग्नु भएको थियो, अनि उसले के गर्छ भन्दा एउटा रुखको हाँगो नै काटेर दिन्छ। अनि महात्माले भन्नुहुन्छ, हो अब मैले त एउटा पात मात्र मागेको थिएँ, तिमीले किन यो त रुखको जुन हाँगो नै किन काटेर दियो, यो स्वीकार्य छैन मलाई। त अब जब तिमीले कुनैको जीवको हत्या गर्छौ भने हो त्यसलाई जीवको जीवन दान पनि दिन सक्नुपर्छ। के तिमी जीवन दान दिन योग्य छौ, सक्छौ, यसलाई जीवित गर्न सक्छौ भनेर भन्दाखेरि अनि त्यहाँबाट प्रष्ट हुन्छ कि उहाँले के गर्नुहुन्छ भन्दाखेरि अब उसलाई सोचाइ बल्ल आउँछ, त्यो राक्षसमा पनि त्यस किसिमको सोचाइ आउँछ। हो, अनि त्यहाँ हुन त गीतामा नै भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम योमै भक्त प्रणश्यति। हो, के त जसले जुन एकदम श्रद्धापूर्वक भगवानलाई के गर्छ भन्दाखेरि पत्र पुष्प फल जल अर्पण गर्दछ, म खुसी साथ ग्रहण गर्छु भनेर भगवानले भन्नुभएको हो। तिमीले ठिक छ एउटा पत्ता देऊ भनेको म यत्रो जुन हाँगो नै हो कसरी अब कसरी स्वीकार गरौँ हो। त्यस कारणले यो हत्या यहाँ जस्तै यहाँ भनेको छ यहाँ श्लोकमा भनेको छ प्राणिनां हन्यमानानां, हो, जो प्राणीहरूको जुन हत्या गर्नु, निर्दोष प्राणीहरूको हत्या गर्नु अथवा सजीव वस्तुहरूको हत्या गर्नु के त भन्दाखेरि यो आसुरिक स्वभाव हो भनेर त्यस कारणले यो त्यहाँबाट उसलाई शिक्षा दिनुहुन्छ ताकि उसलाई पनि त्यसपछि चेतना जाग्दछ। ताकि यहाँ यस्तै हो जुन मानिसको जीवनमा कस्तो हुन्छ भन्दाखेरि महात्माहरूको सङ्गबाट, जुन भगवानका भक्तहरूको सङ्गबाट उसमा भएका गल्ती कसुरहरू कल्मसहरू बाहिर निक्लन्छन् र उसलाई पश्चातापको महसुस हुन्छ। जब त्यसरी नै यहाँ दितिले पश्चाताप गर्नुभएको छ, यस्तै पश्चातापको महसुस गर्ने सन्दर्भ प्रसङ्गमा जो अर्को एउटा सन्दर्भ जुन प्रसङ्ग छ, जुन मायापुरमा गौरदह त्यो एउटा त्यसको एउटा कथा छ। त्यहाँ गौरदहमा त्यहाँ एउटा गोही लामो समय वर्ष लामो समयदेखि त्यो गोही जुन अब गोही त्यो दहमा पोखरीमा जुन तलाउमा गोही बस्नुहुन्थ्यो। अनि चैतन्य महाप्रभु आफ्ना पार्षदसहित ल अब गर्मीको समय छ जाउँ, कीर्तन गर्दै हरिनाम गर्दै त्यो दहमा गौरदहमा आज पौडी खेल्ने। अनि त्यसपछि त्यहाँ गाउँलेहरूलाई थाहा थियो, त्यहाँ कुनै कहिले गाउँलेहरूले गाई अब वस्तु चराउन लैजाँदाखेरि जङ्गल लैजाँदाखेरि पानी खान जाँदै गर्दाखेरि कति गाईहरू कति जनावरहरू हो, अनि जनावरहरू त्यो गोहीले आक्रमण गरेर खाएको त्यो थाहा थियो। अनि त्यसपछि अनि त्यो गाउँलेहरूले चैतन्य महाप्रभुलाई रोक्नु भएको थियो, तपाईँ त्यहाँ नजानुहोस्, यस्तो यस्तो छ। अनि तर चैतन्य महाप्रभु भित्रदेखि प्रसन्न भएर झन् खुसी साथ उहाँ जानुहुन्छ, ठिक छ उसलाई मुक्ति दिनुपर्छ, अन्तर्हृदयमा त्यो बोल्नुभएको थियो। अनि जानुहुन्छ गएर त्यसपछि हो आफ्ना पार्षदसहित हो हरिनाम सङ्कीर्तन गर्दै जानुभएको छ। अनि हरिनाम सँगसँगै अब जुन पौडी खेल्ने पोखरीमा पौडी खेल्ने तरिकाबाट प्रवेश गर्नुहुन्छ। अनि त्यही बेलामा गोहीले के गर्छ भन्दाखेरि चैतन्य महाप्रभुको खुट्टामा आक्रमण गर्छ। आक्रमण गरिसकेपछि जब भगवान चैतन्य महाप्रभुको चरण परिसकेपछि ऊ एक्कासी अचानक अत्यन्त सुन्दर गन्धर्व बालक बन्दछ। अनि त्यसपछि रहस्य सोध्नुहुन्छ चैतन्य महाप्रभुले, अनि हजुरलाई सबै सर्वज्ञ हुनुहुन्छ, हजुरलाई मैले के रहस्य बताउँ, कसरी बताएँ, रहस्य बताउनु म के छु र, के छैन। तैपनि चैतन्य महाप्रभु अनुरोध गर्नुहुन्छ, ल भन नि त कसरी भयो, साँच्चीकै यस्तो के भयो तिमी यसरी यो बालक अहिले कसरी आयो, यो कस्तो थियो? अनि उहाँले भन्नुहुन्छ होइन, वृन्दावनको काम्यक वनमा उहाँले भन्नुहुन्छ, वृन्दावन काम्यक वनमा एकजना ऋषिले, जटाधारी ऋषिले के गर्नुभएको थियो, तपस्या गर्नुभएको थियो। कसरी? खुट्टो मास्तिर वृक्षमा राखेर अनि मुन्टो तलतिर झुन्डाएर तपस्या गर्नुभएको थियो। त्यस बखत त्यो बेला उहाँको जटा लट्टा के गरेको लत्रिएको थियो। त्यो लत्रिएको जुन जटालाई मैले के गरेँ भन्दाखेरि म त्यहाँ खेल्दै थिएँ, त्यो मैले काटिदिएँ। काटिदिइसकेपछि यसो को रहेछ, कसको लट्टा रहेछ, कसले होछ, तपस्वी कोही छ भन्ने हेर्न जाँदाखेरि त को हुँदो रहेछ, दुर्वासा ऋषि हुँदो रहेछ। त्यसपछि उहाँलाई ग्लानी भयो। त्यसपछि अनुनय विनय गरेर पश्चाताप गर्नुभयो र दुर्वासा मुनिले के दिनुभएको थियो, जुन श्राप दिइसक्नु भएको थियो। त्यस महात्माहरूको श्राप पनि के हुन्छ भन्दाखेरि यदि पश्चाताप गरियो भने, आफूले गरेको गल्ती महसुस गरियो भने के हुन्छ, त्यो वरदान हुन्छ। उहाँले भन्नुभएको थियो 4 युगसम्म गही भएर बस्नुपर्ने हो, श्राप दिनुभएको थियो। अनि तर के त भन्दाखेरि ठिक छ हो। अनि उहाँबाट ठिक त्यसो भने तिम्रो हो जब भगवानको चरणपाउ पर्छ अनि तिमी मुक्ति हुन्छौ भने त्यति बेला साथसाथै उहाँले अनुनय विनय गरेर पश्चाताप गर्दै गर्दाखेरि अनुनय विनय गरिसकेपछि दुर्वासाबाट ऋषिबाट त्यो पनि वरदान पनि साबित भएको। अनि त्यही वरदान स्वरूप हजुरको जब चरण मैले आक्रमण गरेँ अनि म यो रूपमा आएँ, यसरी बताउनु। त्यस कारणले यस्ता महात्माहरूको चरणपाउ पर्दै गर्दा पनि के हुन्छ भन्दाखेरि यदि महात्माहरूको श्राप लाई पनि उनीहरूसँग आफूले गरेको गल्तीको पश्चाताप गरिन्छ भने, अन्तर्हृदयबाट पश्चाताप गरिन्छ भने त्यो पनि वरदान साबित हुन्छ। हो, आसुरिक गुणहरू यस्ता जुन आसुरिक गुण भएका भन्ने सन्दर्भसँग यहाँ 3 कुरालाई लिएको छ। एउटा जुन महात्माहरूलाई कोपित गर्नु, अनि त्यसपछि निर्दोष अब जीवहरूको हत्या गर्नु, अनि स्त्री माथि गमन गर्नु। यी सबै अब जन्मने जुन हिरण्यकश्यप र हिरण्याक्षमा यो थियो। जस्तै हिरण्यकश्यपको जुन प्रहलाद महाराजको कथा लिँदै गर्दा पनि प्रष्ट हुन्छ। त्यस्तै आशिष स्वभाव भएका अन्य अब यो सन्दर्भ प्रसङ्ग लिँदै गर्दाखेरि अब अम्बरीश महाराजको र दुर्वासा ऋषिको सन्दर्भ प्रसङ्ग लिँदा पनि त्यसमा बुझ्न सकिन्छ। त्यस्तै अब महात्मा भगवानका पार्षद भक्तहरू कतिसम्म हुन्छन् भन्ने सन्दर्भ प्रसङ्गमा रूप गोस्वामीले एकचोटि उहाँले जुन भन्नुभएको थियो कि भक्त वत्सल भनेर सुन्दाखेरि उहाँलाई एकदम भित्र अन्तर हृदयबाट पीडा हुन्थ्यो अरे। भगवानको जुन भगवान के त भक्तवत्सल हुनुहुन्छ, उहाँ अन्तर्हृदयबाट पीडा हुन्थ्यो। किन भन्दाखेरि उहाँ भगवानका शुद्ध भक्त नभएको जुन उहाँ म आफू त्यति शुद्ध भएर पनि आफूले त्यो रूपमा हेर्नुहुन्थ्यो र जब पतित पावन अथवा दीननाथ भन्दाखेरि बल्ल उहाँलाई आनन्द आउँथ्यो। रूप गोस्वामीले त्यति त्यो रूपबाट लिनुहुन्थ्यो महात्माहरूको गुण। जस्तै भगवानका शुद्ध भक्तले जस्तै माफी दिन सक्छन्, तर भगवानले बरु दिनुहुन्न, त्यति कृपालु हुन्छन् भगवानका जुन शुद्ध भक्तहरू। जस्तै हरिदास ठाकुर, जब हरिदास ठाकुरलाई 22 बजारमा जुन कोरा लगाउँदै त्यो सजाय दिएको थियो, त्यति बेला हरिदास ठाकुरलाई जुनले अब सुदर्शन चक्र पठाइदिनु भएको थियो, तर उहाँले बिन्ती अनुरोध गरेर सुदर्शन चक्र नै के गर्नुभयो, फिर्ता गरिदिनु भयो। अनि चैतन्य महाप्रभुले भनेको त्यति बेला उनको ढाडमा स्वयं चैतन्य महाप्रभुको ढाड ल्याएर सुरक्षा दिनुभएको थियो र चैतन्य महाप्रभुको जुन अब विग्रहमा पछाडिपट्टि के त कोर्राको डाम पनि त्यो जुन त्यसै रहेको भन्ने छ। भने यो भगवानका शुद्ध भक्तलाई साँच्चीकै भगवानले कसरी सुरक्षा गर्नुहुन्छ भन्ने यदि उसले पश्चाताप गर्दछ भन्ने सन्दर्भ प्रसङ्ग पनि यहाँबाट बुझ्न सकिन्छ। त्यस्तै अब प्रहलाद महाराजलाई जुन सुरक्षा दिनुभयो, प्रहलाद महाराजलाई जहाँ पनि जस्तै एउटा विषलाई के भन्नुभयो, जस्तै समुद्र मन्थनबाट निक्लेको विष, विष्णु र जुन अब पृथ्वी बाट जुन विवाह भइसकेपछि विष निक्लियो त्यो सम्झाउनुहुन्छ। विष के त उहाँले मामाको रूपमा लिनुहुन्छ, म उहाँको सन्तान म भने यसै यो रूपबाट लिनुहुन्छ। त्यस्तै अग्निलाई विष्णुको मुख लिनुहुन्छ अग्निमा आगोमा फाल्दाखेरि। जस्तै हामी डाँडाबाट पृथ्वीमा फ्याँक्दाखेरि पृथ्वी धरती स्वयं भगवानको जुन अब माताको रूपमा लिनुहुन्छ। यसरी भगवान शुद्ध भक्तहरू जब पूर्ण रूपमा महात्माको गुण कस्तो हुन्छ भन्दा गीतमा नै बताएको छ, महात्मानस्तु माम पार्थ दैवी प्रतिमा आश्रिता भजन्ते अनन्य मनसो ज्ञाता भूत आदि अव्ययम। जो भगवानका जुन महात्माहरू कस्तो निरन्तर के गर्छन्, भगवानको नाम जपिरहन्छन्, निरन्तर रूपमा भगवानलाई स्मरण गरिरहन्छन्, जपिरहन्छन् भनिएको छ। सततम कीर्तन्तो माम यतञ्च दृढव्रता नमस्यन्त मा भक्ता नियुक्त युक्ता उपासते। सधैँभरि भगवानकै के त भन्दाखेरि चरण पाउ पर्दछन्, दण्ड गर्दछन्, त्यो तयार हुन्छन्। निरन्तर उपासना भनेको भगवानको हुन्छ। महात्माहरूको गुण यस्ता हुन्छ हो। त्यस कारणले यस्ता महात्माहरूलाई यदि साँच्चीकै अपमान कुपित गरिन्छ भने हो, तत्काल पश्चाताप गर्न सकेमा के हुन्छ भन्दाखेरि त्यसबाट हामी मुक्ति पाउन सक्छौँ हो। अनि यी आसुरी गुण भएका जुन व्यक्तित्वहरू यस्ता हुन्छन् भन्ने सन्दर्भ प्रसङ्ग, जस्तै एउटा जुन अब कालिया, त्यही गौरदहमा के त एउटा कालिया नागको पनि एउटा सन्दर्भ प्रसङ्ग छ। कालिया नाग कसरी हुनुभयो भन्ने सन्दर्भ प्रसङ्गमा म छोट्याएर जुन यसलाई भन्न चाहेँ। कालिया नाग कस्तो, जुन कालिया नाग एउटा पहिला के हुन्थ्यो, काञ्ची राज्यको के त राजा हुनुहुन्थ्यो। अब राजाको गुण धर्म कस्तो थियो भन्दा पहिला पहिलाका राजाहरू जो अब यस्ता नारद मुनि, अब महात्माहरू आएपछि कथा सुन्ने, अनि नारद मुनि पुग्नु भएको थियो। नारद मुनि कथा सुन्दै गर्दाखेरि जुन अब राजालाई कस्तो भयो, पटक पटक बाहिर जाने। अनि त्यसपछि नारद मुनिले जिज्ञासा राखे, के भयो तिमीलाई यस्तो पटक कथा चलिरहेको छ, पटक पटक बाहिर जान्छौ, मेरो पेट खराबी छ, मलाई पखाला लाग्छ, म बाहिर बार बार जान्छु। त्यसपछि उहाँले भन्नुहुन्छ कि त्यसो भने एउटा तिमीलाई म उपाय दिन्छु, तिमी जङ्गलमा गएर यस किसिमको जुन यस्तो किसिमको जुन चरालाई तिमीले समातेर, मारेर होइन, त्यसलाई पक्रेर समातेर तिमीले जुन त्यसलाई जिउँदै तिमीलाई खायो भने तिम्रो पेटको रोगको समस्या समाधान हुन्छ। नारद मुनिले त्यस्तो उपाय दिनुहुन्छ। अनि उहाँ जङ्गलमा तत्काल जङ्गल जानुहुन्छ। जङ्गलमा गएर धेरै प्रयास गर्नुहुन्छ, राजाको भेषमा जानुहुन्छ। अनि राजाको भेषबाट उहाँले चराचुरुङ्गी कुनै पनि नजिक पर्दैनन्, छोप्न सक्नुहुन्न। अनि त्यसपछि उहाँका मन्त्रीले के सुझाव दिनुहुन्छ भन्दा, तिमी महात्माको साधुको भेषमा तपाईँ जानुभयो भने बल्ल चरालाई छोप्न सक्नुहुन्छ। अनि भनिसकेपछि अनि उहाँ साधुको भेषमा जानुहुन्छ। साधुको भेषमा गइसकेपछि ती चराहरू, जो चरा जुन नारद मुनिले भन्नुभएको थियो त्यो उहाँकै काँधमा आएर बस्नुहुन्छ। अनि चरालाई हातमा समाउनुहुन्छ। अनि उहाँले जिउँदै खाने, ओहो, त्यसमा उहाँको हृदय परिवर्तन हुन्छ। हो, यो सम्भव छैन, हो, मैले ठुलो जुन यो अपराध हुन्छ भनेर के गर्नुहुन्छ भन्दाखेरि उहाँले त्यो चरालाई खानुहुन्न, चरा छोडिदिनुहुन्छ। अनि चराले के गर्छ भन्दा धन्यवाद, एकदम धन्यवाद दिएर उसलाई के भन्छ, ठिक छ, तिम्रो समस्या म बुझ्दछु, तिम्रो पेट दुख्ने उपाय, पेट दुख्ने निको हुने उपाय मसँग छ, म बताइदिन्छु भन्दै गर्दाखेरि ल त्यहाँ यो नजिकै एउटा साधु हुनुहुन्छ, त्यो साधुको चरणको धुली चरणको चरणामृत लियौ भने के हुन्छ, तिम्रो मुक्ति हुन्छ, तिम्रो जुन पेट दुख्ने समस्या समाधान हुन्छ। त्यो भनिसकेपछि जानुहुन्छ। अनि जाँदाखेरि साधुको चरणपाउ कस्तो थियो भन्दाखेरि रगत रगत बगेको, किरै किरा झरेको, पिपो बगेको त्यस्तो चरण हुन्छ। अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि त्यो चरण पाउको जल लिन लाग्दा लिन एकदम खान एकदम एकदम घिन लाग्छ उहाँलाई। घिन लागिसकेपछि उहाँले के गर्नुहुन्छ भन्दाखेरि यसो टाउकोमा सेचन गर्नुहुन्छ। अनि साधुले उहाँलाई श्राप दिनुहुन्छ, हो तिम्रो मुखमा के त विषय विश्व होस् भनेर। अनि उहाँ सर्प हो कालिया नागको रूपमा आउनुहुन्छ। तर त्यो साधुको चरणामृत शिरमा राखेको हुनाले पछि कालिया नागको चरणमा भगवानको पाउ पर्दछ र उहाँको मुक्ति हुन्छ। हो साँच्चीकै जुन भगवानका जुन आफूले गरेको गल्तीको महसुस गरिन्छ भने, साधु महात्माहरूको जुन अर्थ उपदेशलाई ग्रहण गरिन्छ भने, हो जस्तो कि पश्चातापबाट पनि के त श्राप पनि के हुनसक्छ, वरदान हुन्छ भन्ने सन्दर्भ प्रसङ्ग यहाँबाट भएको छ। यस्तै जुन असुरहरू कस्ता हुन्छन् भन्ने सन्दर्भ प्रसङ्गमा श्रीमद् भगवद् गीता अध्याय 16 पनि यसो चर्चा परिचर्चा गरिएको छ। चर्चा परिचर्चामा मैले 16को श्लोक 4 लिएको छु। दम्भो दर्पो दर्पो विमना मानश्च क्रोध पारुष्यमेव च अज्ञानम च अभिजातस्य पार्थ सम्पद आसुरीम। कस्ता हुन्छ अहङ्कार, घमण्ड, अभिमान, क्रोध, कठोर वचन बोल्ने यस्ता के हुन्छ असुरहरूको यस्ता स्वभाव हुन्छ। र जुन राम्रो नराम्रो छुट्याउन सक्ने, सत्य सत्य नबोल्ने, असत्य झुटा कुराहरू बोल्ने, यी के हुन् त असुरका गुणहरू। त्यो गुण जो कसमा थियो, हिरण्यकश्यप र हिरण्याक्षमा थियो। भन्दै आजको भागवत सत्र अन्त्य गरौँ।
श्रीमद् भागवतम कि हरे कृष्ण। समय गइसकेको छ, तैपनि छोटो केही यसै सम्बन्धी केही जिज्ञासा रहेदेखि सक्नुहुन्छ।
ज्ञान ग्रहण गरिन्छ, कहिलेकाहीँ छुट्टी बनाउँछ, भनेपछि आश्रय सेवा के हो?
त्यो भयो। अब यो मैले बताएको भन्दा नि प्रष्ट रूपमा हामी किन भन्दाखेरि सीता महारानीको पहिला भन्नुभएको थियो नि, हामी उछिटेर आएका हौँ, हामीमा अहङ्कार छ। त्यो अहङ्कारले गर्दाखेरि हामी प्रयत्न, जस्तै यहाँ रूप गोस्वामीले जुन भन्नुभयो, उहाँले पनि के भन्दाखेरि आफूले जुन भक्त वत्सल भन्दाखेरि उहाँ एकदम दुखित हुनुहुन्थ्यो। जब दीनाथ पतित पावन भन्दाखेरि उहाँ बल्ल म आफूले त्यो रूपमा हेर्नुहुन्थ्यो, हामीले त्यही रूपमा हेर्नुपर्छ जहाँसम्म।